ल नमस्ते सबैमा, मध्यकालीन सम्पूर्णमा शुभकामना। आज हामी सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालले प्रेस कन्फरेन्स गर्दैछौँ, पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकारज्यूहरूलाई हामीले बिहान 9:30 बजी बोलाएको थियौँ, तथापि विशेष केही कारणले त्यो समय हुन सकेन र अहिले पूर्ण हामी पत्रकार सम्मेलन पत्रकारहरू माझ अगाडि छौँ भेटघाट। र विशेष चाहिँ अहिले सामाजिक सञ्जालमा अत्याधिक मात्रामा चासोको विषयमा रहेको सुम्निमा पारूहाङ प्रतिमा निर्माण सम्बन्धी जिज्ञासा, नेपालको संविधान धारा 17(2) कले चाहिँ के भन्छ भन्दाखेरि आफ्नो व्यक्तिगत विचार हैन अभिव्यक्ति राख्न पाइने र सार्वजनिक हितका सरकारका विषयहरू निर्धक्क रूपमा उठाउन पाइने। त्यस्तो हिसाबले हामीले सुम्निमा पारूहाङ प्रतिष्ठानले हप्ताको शुक्रबार 1 बजे हाम्रो नियमित बैठक हुन्थ्यो, त्यसपछि हामी पत्रकार सम्मेलन गर्थ्यौँ। तर हाम्रो अध्यक्षज्यू चाहिँ निर्वाचनमा उभिनु भयो, मेयरलाई पदबाट राजीनामा दिइसकेपछि त्यसपछि अहिले उहाँ सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित लोकप्रिय मतको साथमा निर्वाचित हुनुभएको छ। उहाँलाई हामी हाम्रो तर्फबाट, संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट बधाई शुभकामना दिन चाहन्छु। त्यो हिसाबले हामीले प्रत्येक हप्ताको शुक्रबार बस्न सकेनौँ, न त हामी पत्रकारसँग हरेक हप्ता रहन्थ्यौँ र लामो समय ग्याप भएको हुनाले जिज्ञासाहरू अलिक बढी भएको हुनाले आज त्यो जिज्ञासालाई मेट्ने प्रयत्न हामी गर्छौँ। किनकि सुम्निमा पारूहाङ चाहिँ स्थानीय सञ्चालन ऐन 2074 ले प्रत्याभूत गरे अनुसार हामीले स्थानीय नगरपालिकामा दर्ता गरेको संस्था हो। यसको हामीले नवीकरण गरेको छौँ हरेक साल 2082 9 21 गतेदेखि 2083 7 असार मसान्तसम्म हैन। त्यसले गर्दाखेरि अब हामी अडिटको प्रक्रियामा पनि छिरिरहेछौँ। हाम्रो पेपरहरू हामीले अडिट गर्न गइरहेछौँ र हाम्रो अहिलेसम्म जति कारोबार भएको छ सुम्निमा पारूहाङको आफ्नै खाता हैन, यहाँ हेर्नुहोस्, सुम्निमा पारूहाङको आफ्नै खातामा हामी चाहिँ आर्थिक कारोबार गर्छौँ र आर्थिक कारोबार गर्नुभन्दा अगाडि हामी माइनेट गर्छौँ। हामीसँग माइनेटमा हुन्छ बिल भाउचर र यसरी जति दाताले दियो चाहिँ सिम्बल मात्रै हो, थुप्रो अथाह छ, त्यो अहिले सबैलाई सुन्नु नसकेको हुनाले हामी यसरी नै हाम्रो चेक नम्बर र सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालको नाममा आएका दाताहरूले स्वस्फूर्त दिनुभएको दाताहरूको रकम चाहिँ नाममा, दाताको नाममा हामी राख्छौँ हैन। यो चाहिँ सिम्बोलिक हो। त्यसले गर्दाखेरि यहाँ प्रश्न उठ्न सक्छ, यहाँ यो कसको खातामा पो के हो कि भन्ने। यो नितान्त हामी दाताहरूलाई विश्वसनीय पार्न चाहन्छौँ। सुम्निमा पारूहाङ भनेको प्रतिष्ठानमा मानिने हुनुहुन्छ, हामी किराँतजन्य सङ्घ संस्था छौँ हैन। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि जवाफदेहिता, मितव्ययिता, पारदर्शिता, हाम्रो तिनवटा कुरालाई हामीले आत्मसात गरेर संस्था हामी अगाडि बढेछौँ। अब अहिले उठेको छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि पहिला हामी कसरी अगाडि बढ्यौँ भन्दाखेरि हामीले जब सुम्निमा पारूहाङको प्रतिमा निर्माण गर्ने भन्ने भयौँ, कुन ठाउँमा भन्दाखेरि हामीले यसरी सुरुमा त्यहाँको भूगोल जग्गा चाहिँ कस्तो छ, नक्सा के छ हैन, यसरी हेऱ्यौँ। त्यसपछि अलिक ठुलो फिल्ड नक्सा, त्यसको होल नक्सा हामीले हेऱ्यौँ। त्यो नक्सामा हामीलाई चाहिने जग्गाको चाहिँ के कस्तो अवस्था रहेछ भनेर नगरपालिकाकै कर्मचारीसँगलाई चाहिँ रिपोर्ट तयार गर्नु माग्यो र हामीलाई के गर्नु भएको छ भने उहाँहरूले जम्मा फिल्डको नाप जाँच सम्बन्धमा 6वटा कुराहरू त्यहाँ टिपाउनु भएको छ। जम्मा नाप जाँच लिएको नम्बरी जग्गा बाहेक जम्मा नाप नम्बरी जग्गा 32 कट्ठा 3.5 धुर जग्गा हो हैन।
तिनवटा घरले चर्चेको अहिले नि जग्गा छ त्यहाँ पछि यो तिनवटा होइन चारवटा पक्की घर आरसिसी घरहरू दुईवटा, तिनवटा घरले चर्चेको र आरसिसी घर दुईवटा, कच्ची घर गरेर जम्मा 28वटा घर टहरा र जग्गामा भोगचलन गरेका जग्गा, जग्गा धनी र घर धनीहरूको भोगचलन गरेको जग्गा, जग्गा एउटाको भोगचलन अर्कोले गरेको, त्यो शुद्ध हामीले रिपोर्ट यसरी। त्यसपछि यो भित्र को कसको नाम को को रहेछ भनेर हामीले श्रेष्ठ यसरी केलायौँ होइन। श्रेष्ठ केलाइसकेपछि अनि हामीले एक एकवटा निकालेर हामीले दस्तावेज तयार पार्यौँ, किनभने उहाँहरूलाई त भेट्नुपर्छ। यस्तो व्यक्तिहरू हुन्छ, उहाँहरू कोही आसाममा पनि हुनुहुन्छ, हामी आसामको गुवाहाटीसम्म पनि सम्पर्क गरेर होइन यसरी। त्यसपछि को कसको घर छ भन्ने कुरा चाहिँ नगरपालिकाकै प्राविधिकहरूले यसरी कतिवटा घर छ, इभन टोइलेट होइन, कुखुरा खोर, सुँगुर खोर, बाख्रा खोर, आरसिसी घर कति बाई कतिको सबै यसरी हामीले दिइसकेपछि होइन। र को कसले चाहिँ तपाईँको प्रति जग्गामा घर बनाएको छ त्यो सबै डाटा आइसकेपछि उहाँहरूले नगरपालिकाबाट फेरि यसरी तपाईँको घरको अहिलेको त्यो घरको डिप्रेसिएसन गरेर रास कट्टी गरेर त्यसको चाहिँ मूल्य निर्धारण गर्नुभयो सम्पत्तिको होइन। गर्दाखेरि यसरी सबैको गरिसकेपछि अब हामी सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालले त्यसपछि हामीले सबै एउटा प्रक्रिया पुऱ्याइसकेपछि त्यहाँको जग्गा धनी घरधनीहरूसँग बसेर हामीले अगाडि बढायौँ। बढाइसकेपछि अहिले जग्गा केही मिडियामा चाहिँ नम्बरी जग्गा त यति यति मात्रै रहेछ भन्ने कुरा भयो, तर अहिलेसम्म हामीले जग्गा चाहिँ जम्मा यो किता नम्बर पनि भन्नुपर्छ कि तपाईँले देखाउँदा हुन्छ होला। यसरी देखाउँदाखेरि जम्मा तपाईँको 442 धुर भनेको 22 कट्ठा 1 धुर जग्गा प्रतिष्ठानको नाममा आइसकेको छ। 1 कट्ठा जग्गा बैना गरेको छौँ होइन, 3 कट्ठा जग्गा दान छ र अरू केही जग्गा चाहिँ तपाईँको जग्गा धनी विदेशमा हुनुहुन्छ। जस्तै म तपाईँलाई नाम चाहिँ भन्दिनँ तर किताब भन्छु होइन, किनभने कति कुरा अलिकति तपाईँको जग्गा धनी 136 र 137 किता 2 कट्ठा धनी चाहिँ युकेमा हुनुहुन्छ, तर उहाँसँग कुरा भइसकेको छ। उहाँको कान्छा भाइ के अरे बुहारीले जग्गा पास गरिदिइसक्नु भएको छ। उहाँको भाइ बुहारी र दाइसँग हामी बसेर कुरा भइसकेको छ। उहाँले मेरो मूल्य यति, तपाईँहरू जे बनाउनुहोस् मेरो कुनै अब्जेक्सन छैन भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ अब छिटै आउनुहुन्छ। 2 कट्ठा जग्गा अब तपाईँको 131, 135, 134 किता बाहिर हुनुहुन्छ होइन। र एउटा किता चाहिँ म भन्दिनँ, त्यो पारिवारिक समस्या छ होइन, अब त्यो श्रीमान श्रीमती बिचको त्यो सम्बन्धले त्यो एउटा अदालती प्रक्रियामा छ। त्यसले गर्दाखेरि अरू सबै जग्गा हामीले यसरी लिइसकेका छौँ होइन, लिएको छौँ। र त्यो जग्गामा जम्मा 28वटा घर टहराहरू छ। र हामीले जग्गा कसरी लिएको छौँ भन्दाखेरि एउटा फेरि प्रश्न पनि आउँछ। म तपाईँलाई भइसकेको कुरा देखाउँछु, सबै देखाउँ कि दुई तिनवटा मात्रै देखाएँ? जस्तै एउटा कुरा हामीले यहाँ राजु गौतमजी होइन, लेखापढी सेन्टर छ, तपाईँहरू बुझ्नुहुन्छ धरानको लेखापढी सेन्टरमा उहाँले एकदम इमान्दार मान्छे हुनुहुन्छ। उहाँको जग्गा किता नम्बर हामीले 146 किता किन्यौँ। किन्दाखेरि हामीले यसरी बैना गर्छौँ उहाँसँग सुरुमा यति दिने, र हामीले जग्गा कतिमा पास गऱ्यौँ किन्यौँ भन्ने कुरा चाहिँ यहाँ श्रेष्ठमा लेखेको हुन्छ। जस्तै यहाँ के लेखेको हुन्छ भन्दाखेरि लिखित मेरो घराइसी व्यावसायिक कारणले देखाएर लिएको बमोजिम मेरो एकलौटी सहित भोग भएको यसअघि कसैलाई पनि कुनै प्रकारको लिखित गरी नदिएको अचल सम्पत्ति बिक्री गर्न पर्ने भएको हुनाले सो जग्गा घर जग्गाको मूल्य बापत श्री खरिदार श्री सुम्निमा पारूहाङ प्रतिष्ठान नेपाल बाट रु 18 लाख, रु 18 लाखमा चाहिँ के अरे आजकै मिति यस कार्यालय मा चाहिँ चेक बुझाइ आजको मितिदेखि भोगचलन गर्न पाउने गरी मेरो राजी खुसी मालपोत कार्यालय धरान सुनसरीलाई पास गरिदिएको छ। यसरी होइन। अब यसरी त्यस्तै तपाईँको सबैभन्दा बढी चाहिँ जग्गा भएको भुटीमाया राई, उहाँको जग्गा हामीले कतिमा लियौँ भन्दाखेरि यहीँ लेखेको हुन्छ, यी 2 करोड 25 लाखमा। र यसको राजस्व पनि हामी यो अनुसार तिर्नुपर्ने हुन्छ। यो कुनै कल्पित होइन, यो तपाईँहरू मालपोतमा गएर तपाईँ लेख्नुहुन्छ। जस्तै अब अर्को छ, यहाँ हामीले यहाँ यसरी गर्छौँ, तपाईँको यो राजु मास्केजीको चाहिँ जग्गा यसरी 44 लाखमा लियौँ। उहाँसँग हामीले उहाँले पैसा लिएको नलिएको उहाँको सही हिसाब छ होइन। उहाँलाई हामीले दिएको चेक नम्बर पनि जुन यो चेक छ, यो चेक नम्बरबाट यसरी पेमेन्ट गर्छौँ कुनै होइन। त्यसले गर्दाखेरि यो हामीले म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो सबै ब्याङ्क मार्फत एकदम पारदर्शिताको हिसाबले, जवाबदेहिताको हिसाबले हामी काम गरेको छौँ। र त्यहाँ 28वटा घर छ हो, हामीले भन्नुपर्छ त्यो घरहरू हामीले त्यसै डोजर लाउन सक्छौँ भन्नुहोस् त? सक्दैनौँ नि त, किनभने त्यहाँ पुस्तौँ पुस्ता बिताएको छ, 3 पुस्ता 4 पुस्ता बिताएको छ। त्यो जसको घर छ, इभन हामीले के भनेछौँ भने हाम्रो अध्यक्ष माननीय हर्क साम्पाङजीले कसैको दुःखको एक थोपा आँसु पनि हामी झार्दैनौँ, त्यो हिसाबले मैले समन्वय गरेको हुनाले 28वटा घर टहराहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ। त्यो तपाईँहरू जानुहोस्, फिल्डमा जानुहोस्, बुझ्नुहोस्। हिजो त्यहाँ 28वटा घर टहरा थियो, आरसिसी घरहरू थियो, त्यहाँ कसैको कम्प्लेन छ? कम्प्लेन भएको भए हामीले त्यहाँनिर श्रमदाताहरू जियोहरूले चाहिँ 11 दिन कन्टिन्यू गरेर त्यो 28वटा घर टहरा चाहिँ स्थानान्तरण गरिदिनु भयो। कसैलाई हामीले अल्पकालीन व्यवस्थापन पनि गरिदिएको छौँ होइन। किन भन्दाखेरि हिजो हाम्रो जग्गाको रेन्ज यहाँसम्म थियो, तर अझै प्राविधिकले परसम्म जानुपर्छ भनेर हामीले राय सुझाव दिएको हुनाले उहाँले फेरि लिनुभयो। त्यसपछि हामीले त्यो व्यवस्थापनको लागि गरेका छौँ। त्यो हिसाबमा 28वटा घर टहरा र अहिलेसम्म जग्गा किनेको हेर्नुहोस्, हामीले 18 लाखदेखि सुरु गरेको, तर हेर्नुहोस् मिडियाकर्मी साथीहरू नै गएर तपाईँहरूले खोज्नुहोस्। मैले यो आजको पत्रकार सम्मेलन भनेको छु, एउटा चर्चित मिडियाबाटै के लेखेको छ भन्दाखेरि 50 लाख रुपियाँ पर्ने कट्ठा जग्गा कसरी सुम्निमा पारूङले किन्नु सक्छ भनेर ठुलो होइन न्युजै बनाएको छ। हामीले 18 लाखदेखि सुरु गरेको होइन, तर त्यो न्युज आइसकेपछि अब त्यहाँ के भयो होला आफै त्यो हामीले चलखेल गऱ्यौँ या कसैले चलखेल गराइयो होइन, त्यसमा चाहिँ हाम्रो एकदमै खेदपूर्ण हाम्रो छ। यदि त्यो मिडिया नआइदिएको भए हामीले निकै सहज रूपमा गर्थ्यौँ। त्यसपछि के भन्दाखेरि केही साथीहरूले हामी अहिले तत्काल जग्गा बेच्दिनौँ, त्यो मिडिया आइसक्यो, मिडियामा समाचार आइसक्यो, जग्गाको मूल्य त यति हामी तपाईँले भनेर हुन्छ राजु सर हो, यसरी अब्सट्याकल नगरिदिनु म विनम्र अनुरोध साथ सहयोग गर्नुहोस्। तपाईँहरूकै कारणले संसारभर हामी जोडिएको छौँ। सुम्निमा पारूहाङकै नाममा तपाईँहरूको संसारबाट चाहिँ नि प्रकाशित समाचारलाई हेरेर संसारभरका चाहिँ नि हामी जोडिएको छौँ। त्यसमा चाहिँ म सम्पूर्ण जग्गा होइन हामीले व्यवस्थापन गर्दाखेरि तपाईँको जग्गा खरिद गर्दाखेरि अघि मैले देखाइदिएँ होइन, त्यो हिसाबमा 10 करोड 87 लाख 10,400 रुपियाँ हामीले जग्गामा खर्च गरेको छौँ।
कोइलानी पनि जग्गा छ।
होइन, म भन्दैछु अहिलेसम्म यो अहिले नै होइन, सबै नम्बर यो, सबै नम्बर यो। मैले अघि रिपोर्ट भने नि, केही अब त्यो घर बनाएको छ, आरसिसी घर बनाएको छ, त्यो घर पनि हामीले नकिनिकन त्यसलाई व्यवस्थापन नगरिकन सुम्निमा पारूङ बन्दैन। उहाँले त हामीले खुसी त पार्नु पऱ्यो होइन रिपोर्ट अनुसार। त्यसपछि हामीले स्थानीयवासीहरूको व्यवस्थापन, जसको आरसिसी घर छ, जसको घर इभन सुँगुर खोर होइन, बाख्रा खोर, टोइलेटको पनि चाहिँ नि हामीलाई चाहिँ प्राविधिकहरूले उदिएको हुनाले, रिपोर्ट दिएको हुनाले त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गऱ्यौँ। कन्भिन्स गर्दाखेरि यसरी त्यहाँ तपाईँको यहाँ लेखेको छ सुँगुर खोर कतिवटा छ, बाख्रा खोर, यो टोइलेट होइन, यो चाहिँ 28वटा घर टहरा छ त्यहाँ। त्यहाँ चाहिँ उहाँहरूको चाहिँ अब पूर्जा नभएको तर घरहरू भएको हामीले उहाँहरूलाई व्यवस्थापन गर्नुको निमित्त हामीलाई जति त्यहाँनिर दिएको थियो डिप्रिसिएसन गरेर प्राविधिकहरूले, त्यसमा उहाँलाई हामीले भरपुर कन्भिन्स गर्ने प्रयत्न गऱ्यौँ। तर मान्नु न, किनभने उहाँहरूको 3 पुस्ता 4 पुस्ता बितेको छ। त्यसले गर्दा हामीले अझै प्रतिष्ठानले उहाँहरूलाई खुसीको आँसु बग्ने हिसाबले चाहिँ सम्बोधन गऱ्यौँ। त्यो हिसाबमा अहिले जग्गा बैना 15 लाख गरेको छौँ एक कट्ठा जग्गा होइन। तपाईँको जग्गा खरिद गर्दाखेरि र लेखापढी सेन्टरमा राजस्व बुझाउँदाखेरि जुन यो छ अघि देखाएको थियौँ, त्यसको आधारमा 4.5%, 4.5% चाहिँ नि हामीले राजस्व तिर्नुपर्ने हुन्छ। त्यो तिर्दाखेरि तपाईँको 28,00,311 रुपियाँ यसरी खर्च भएको छ होइन अहिलेसम्म हामीले। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको जिज्ञासा, सुम्निमा पारूहाङ किन अहिले बनेन होइन, यो किन बनेन भन्ने प्रश्न हुनसक्छ। सबैभन्दा ठुलो जटिल मैले देखेको तिनवटा, यो संस्था दर्ता छ छैन, यो संस्थाको आर्थिक कारोबार कसरी भएको छ होइन, यो संस्थाले किन के अरे सुम्निमा पारूहाङ प्रतिमा बनाएन भन्ने मुख्य हुनसक्छ। त्यो हिसाबले सुम्निमा पारूहाङको एउटा चरण हामीले पार गरिसकेका छौँ। अब केही जग्गा लिन बाँकी छ। हाम्रा प्राविधिक, हाम्रा चाहिँ पारसमणि राईको आर्किटेक्ट इन्जिनियरहरूले करिबन 4 चोटिसम्म चाहिँ 3D होइन डिजाइनिङ गरिसक्नु भएको छ। एकपल्ट डिजाइन गर्दा 4 महिना लाग्छ। वो पनि तपाईँहरूको निःशुल्क उहाँहरूले चाहिँ श्रमदान हो, नत्र यो प्रोजेक्टमा कम्तीमा 25 लाख रुपियाँ चाहिँ उहाँहरूको पारिश्रमिक हुन्छ। त ठुलो हृदय पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा होइन प्राध्यापन गर्नुहुन्छ, बचेको समय चाहिँ हामीले सहयोग गरिराख्नु भएको छ। र त्यसपछि हिजो घर हुँदाखेरि एक किसिमको सर्वे भयो, अहिले सबै घरहरू क्लियर भइसकेपछि सोइल टेस्ट हामीले गरिसकेका छौँ। सोइल टेस्ट रिपोर्ट आएको छ होइन, सोइल टेस्टमा एकदम राम्रो मजबुत बनेको छ। त्यसपछि घरहरू सबै भत्किसकेपछि अहिले इन्जिनियरहरूले हामीलाई रिपोर्ट दिइसक्नु भएको छ होइन। त्यसपछि अब हामीले फेरि 2-3 चोटि अझै हामी डिपिआर को लागि आर्किटेक्ट इन्जिनियरहरूले गर्छौँ र मूर्तिकार प्राविधिकहरूको सेमिनार बारम्बार हुन्छ। यो लडतरले गऱ्यो भने, हतारमा गऱ्यो भने भोलि हामीमाथि प्रश्न उठ्छ कि सुम्निमा पारूहाङ यस्तै थियो भन्ने। त्यसले गर्दाखेरि हामी ढिलो गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, तर अन्तिममा त्यसको उद्घाटन गर्दाखेरि विश्वले वास्तवमा सुम्निमा पारूहाङ यस्तो थियो, यो समितिले यस्तो बनायो भनेर ताली पिटोस्, त्यो हिसाबले हामी लागेका छौँ होइन। त्यसले गर्दा टेक्स टाइम, केही समय लाग्छ होइन। र त्यसको लागि म नतालिन दाताहरूलाई पनि आग्रह अनुरोध गर्न चाहन्छु, पत्रकारज्यूहरूलाई। अब अरू थप चाहिँ संस्थामा के कति खर्च भयो भन्ने कुरा चाहिँ म कोषाध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ हामी प्रेस कन्फरेन्स अब हाम्रो अडिट रिपोर्ट फेरि आउँछ, त्यो अडिट रिपोर्टसहित पत्रकारज्यूहरूसँग फेरि बस्ने भन्दै म चाहिँ अहिले कोषाध्यक्षज्यूलाई ओके ल के सोधौँ, ओके ल ल
यसो गरौँ न, सरलाई नै क्वेसन चाहिँ फेरि सरलाई नै गरौँ। जस्तो यो तपाईँले 22 कट्ठा भन्नुभयो नि नम्बरी सर, 22 कट्ठा भन्नुभयो नि, यो कट्ठाको कसरी पऱ्यो सर?
हजुर होइन त्यही त अघि मैले देखाएँ त तपाईँलाई होइन।
2 करोड
कुनै जग्गा तपाईँको यस्तो छ,
प्रश्न नि, यो 14 करोडको भन्नुभयो उहाँले, त्यसपछि प्रश्न उठेको हो।
त्यो चाहिँ टोटल भयो होइन, यो टोटल किन्दा चाहिँ त्यति भयो होइन, 14 करोड होइन, 10 करोड 87 लाख 10,400।
हजुर, 14 करोड भयो, उहाँले अनुमानित भन्नुभएको थियो दत्तजीले चाहिँ।
उहाँ चाहिँ कोष हो होइन, जग्गाको चाहिँ सम्बन्धित म हो होइन, त्यसको डेटा म आफै राख्छु।
हजुर, भनेपछि कट्ठाको कसरी पऱ्यो सर नम्बरी चाहिँ?
यो हेरी हेरी सुरुमा हामीले 18 लाखदेखि सुरु गरेको हो, 18 लाखदेखि सुरु गरेको, जब मिडियामा आयो त्यसपछि हामीले होइन तिर्यो यो त हेर्नु तपाईँको हामीले नि मालपोतमा यो जति तोकेको छौँ यति बराबरको 4.5% राजस्व तिर्छौँ हामी।
हजुर, यो चाहिँ तपाईँहरूले तिरो तिरेकै मालपोतकै छ, यो मिडियाले गएर खोज्दा पनि पाइयो।
खोज्नुहोस्, खोज ढुक्क। यदि यो चाहिँ होइन भने मालपोतले हामीलाई जालसाजी होइन गर्छ, हो कि?
मालपोतमा। हजुर, अनि सर यो ओइलानी जग्गा किन्दाखेरि नि तपाईँहरूलाई
अहिले नि जग्गा किनेको छैनौँ, त्यसले गर्दा त्यहाँको अहिले नि चाहिँ बस्ने मान्छेहरूले चाहिँ गुनगुन गरिराख्नु भएको छ।
त्यसलाई चाहिँ त्यो इस्यु पनि उठिरहेको, सार्वजनिक जग्गा त किनबेच गर्न मिल्दैन, तपाईँ जतिको मान्छेलाई थाहा छ, यसलाई चाहिँ कसरी सेटल गर्नुभएको थियो तपाईँहरूले खास?
छैन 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 छैन, हामीले त्यही कारण अहिलेसम्म उहाँहरूलाई हामीले लेनदेनको कुरा गरेको छैनौँ। त्यही कारण उहाँहरू केही चुइकिनु भएको छ, हामीले पाएको छैनौँ, हाम्रो 3 पुस्ता हामी भोग चलन गरेको जग्गा भनेको छौँ। तर जसरी हामीलाई रिपोर्ट दिनुभयो जहाँ चाहिँ तपाईँको घर टहराहरू यसरी भएको छन्, त्यो घर टहरालाई व्यवस्थापन त गर्नु पर्यो। त्यो मात्रै जसको घर टहरा छ त्यसलाई व्यवस्थापन चाहिँ गरेको।
ए, पैसा दिनु भएको छैन उहाँहरूलाई?
हजुर, होइन, घर टहराको त व्यवस्थापन त पैसा दिनु पर्यो नि।
पैसाको कारोबार भएको छैन? त्यो कानुनले के भन्दो रहेछ सर, त्यसलाई दिन मिल्दो रहेछ कि नमिल्दो रहेछ?
हजुर, अब त्यो त यस्तो हेर्नुहोस्, भावनाको कुरा हो, सम्मानको कुरा हो। कानुनी रूपमा अहिले नि जग्गा होस् होइन, हामीले खरिद गर्नु हुन्न, तर के त्यहाँ भोग चलन गरेर घरै छ तपाईँको यत्रो यत्रो होइन, आरसिसी घर छ हो, अहिले नै घर हो त।
हो, त्यो आरसिसी घरमा मैले चिया खान्थेँ, त्यो पनि ओइलानीकै घर रहेछ क्या होइन? हो रहेछ।
अब त्यसलाई हामीले लिएनौँ भने हाम्रो संरचना बन्दैन। अब भन्नुहोस् त, त्यो हामीले व्यवस्थापन गर्नु कि नगर्नु?
भनेपछि 18 लाखदेखि 2 करोडसम्म कट्ठाको पऱ्यो है सर?
हजुर, होइन, तपाईँको यो 4.5 कट्ठाको यहाँ कुन कुन किताब पनि भनिदिन्छु तपाईँलाई ल।
18 लाखदेखि 2 करोडसम्म कट्ठाको पऱ्यो है? हजुर, 2 करोड परेको चाहिँ।
दुई पटक बनेको जग्गा एकछिन है, यहाँनिर कति कति छ भन्नुहुन्छ भने नि 404, 415 किता 11.5 धुर, 411 11.5 धुर, 413 18.75 धुर, तपाईँको 409 18.75 धुर, तपाईँको 123 किता 1 कट्ठा, 222 5 धुर भनेको तपाईँको कति भन्दाखेरि यो अब जोड्नै पर्छ होइन।
हजुर, ठिक छ सर।
यसले गर्दाखेरि यो चाहिँ लगभग 4.5 कट्ठा हो जग्गा।
टोटल अमाउन्ट उठेको, हजुर, टोटल उठेको अमाउन्ट रकम चाहिँ कति हो सर?
अब टोटल उठेको अमाउन्टको रकम
र अहिलेसम्म खर्च भइसक्यो, तपाईँहरूसँग बचत कति छ?
अब एकछिन म भने, अब अहिलेसम्म उठेको 15,94,83,848 रुपियाँ। 15 करोड 49 ए 94,83,884 48 48। खर्च भयो 14,56,39,376। ब्याङ्कमा डिपोजिट यो सुम्निमा पारूहाङको खातामा ब्याङ्कमा अहिले 1,38,44,472 रुपियाँ छ होइन को सदस्य हो?
डिपोजिट चाहिँ? अख्तियारले तपाईँले अघि जुन जुन प्रश्न उठाउनु भएको थियो नि, अख्तियारको पत्रमा पनि त्यही प्रश्न रहेछ। अख्तियारलाई चाहिँ तपाईँहरूले के लेख्नु भएको थियो सर?
हामीले जे छ त्यही लेख्यौँ। हाम्रो सब अब मिलेको हुनाले त हामीले अहिलेसम्म अख्तियारले अडिट गरेको छौँ होइन, अख्तियार त्यही कारणले हामीले के गरेको छैन होला।
अख्तियारमा मिलिसकेको यो कुरा? धेरै पेल्ने सोचमा छैन म सरलाई, एउटा मात्रै प्रश्न छ मेरो।
भन्नुहोस्, भन्नु।
जस्तो सुम्निमा पारूहाङमा चाहिँ सालाम सिकमा भन्छ होइन, सालाम सिकमा राख्न नदिएर पनि यो विवाद आएको भन्छ।
होइन होइन होइन, श्रीराम साहब होइन, हाम्रो सुम्निमा पारूहाङ बन्छ त्यो परिसरभित्र सबै जातिहरूको प्रतिमाहरू होइन, प्रतिनिधित्व गर्ने प्रतिमाहरू बन्छ।
सिलाम सागमा राख्न नदिएर। हजुर, हुन्छ है।
त्यहाँ तपाईँको सुम्निमा पारूहाङको अगाडिपट्टि अहिलेसम्म हामीलाई आर्टिस्ट चेकले दिएको अनुसार त्यहाँ ठुलो प्रदर्शनी हुन्छ। त्यहाँ चाहिँ नि तपाईँको चासोक तङनाममा त्यहाँनिर धान नाच्नु पाइयो, राईहरूको साकेलामा के अरे साकेला नाच्नु पायो होइन, तपाईँको तामाङहरूको लोसार मान्नु पायो। सबै जातिले चाहिँ अपनत्व ग्रहण गर्ने हो।
यो बेला बेलामा तपाईँहरूले यो अपडेट नदिएर पनि यो समस्या आएछ।
होइन, हामी पहिला दिन्थ्यौँ, तर चुनाव जब भयो नि, चुनावदेखि अहिलेसम्म चाहिँ अलिक लामो ग्याप भयो। त्यसले गर्दाखेरि म त्यसमा चाहिँ पत्रकारज्यूहरूलाई क्षमा माग्दै अब हामीले हरेक महिनामा एकचोटि यो सम्बन्धीमा गतिविधि प्रेस कन्फरेन्स गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
के हो?
सामाजिक सञ्जालमा भयङ्कर आलोचना आएपछि मात्रै यहाँले पत्रकार
होइन होइन, हामीले पहिला पनि गरिरहेको थियौँ त, तर के हो त अलिक लामो ग्याप भएको हुनाले उठ्यो। त्यो जिज्ञासा के भन्दाखेरि सबैको फन्डामेन्टल राइट्स होइन, विचार राख्न पाइने अभिव्यक्तिको स्वतन्त्रता छ। तर म एउटा अनुरोध के गर्छु भन्दाखेरि मानहानि हुने किसिमको बिना प्रमाण भ्रष्टाचार गर्यो, जेल जाँदै हुनुहुन्छ, त्यहाँ त व्यापक भ्रष्टाचार भयो अरे। म नि मास कम्युनिकेसनको स्टुडेन्ट हो, म पत्रकारिताको विद्यार्थी हो। त्यसले मलाई के थाहा छ भन्दाखेरि तथ्य सत्य प्रमाणको आधारमा पत्रकारहरूले प्रश्न गर्छ। तपाईँहरूले जसरी गरिरहेको भएको छ रे, सुनेको थिएँ यस्तो भन्दैछ अरे, अहिले सुन्दैछु फेरि होइन त्यहाँ त 10 देखि 12 लाख मात्रै कट्ठाको रे। म त्यो भन्ने साथीलाई चुनौती दिन्छु कि त्यहाँनिर चिन्ने डाँडामा गएर होइन के अरे जग्गा कति हो भनेर बुझोस् होइन।
त्यहाँ मैले एक दुईचोटि प्रयास गरेँ कि सर, त्यहाँको जग्गा धनीहरूसँग बोल्ने अथोरिटी छैन, हामीलाई नबोल्नु भन्नु भएको छ पनि भन्नुभयो क्या।
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। हामीले चाहिँ के भनेको अझै भन्नु न, हामीले जसै पत्रकार छ नि, अझै कति कुरा गोपनीयता राख्नुपर्ने हुन्छ, किन अझै कारोबार गर्नुपर्ने हुन्छ होइन, हो कि भन्नु त।
हजुर,
योजना सम्पन्न गर्नुको लागि हामीले त सबै जग्गाहरू लिइसकेपछि त जग्गा धनी जसले किन्नु दिनुभएको छ उहाँहरूलाई पछाडि राखेर हामी अगाडि बसेर उत्तर दिन्छौँ।
हामी त त्यति पारदर्शिता छौँ।
अर्को कुरा सहज जस्तै यो प्लटिङको कुरा पनि निकै चर्चा भयो नि, यो पनि क्लियर पारिदिनुहोस्, वास्तविकता के हो यो?
ए म तपाईँलाई भन्छु होइन,
यो सत्य घले रियल इस्टेट छ कि छैन सर अहिले?
हो त्यो गलत हो।
दत्त मामाको पेजबाट किन आयो त्यो र डिलिट किन भयो भन्ने कुरा हो क्या?
म भन्छु, मैले फेसबुकमा पनि हेरेँ होइन, सुम्निमा पारूहाङको प्रतिमा बन्ने स्थानदेखि 500 मिटर पर भने तपाईँको 500 मिटर भनेको यहाँदेखि तपाईँको सेल्स बेडी जति हो करिबन होइन।
मिटर
त्यो सुम्निमा पारूहाङको नजिक भयो कि होइन? म त्यो सुम्निमा पारूहाङकोलाई साँची राखेर होइन, तपाईँहरूलाई पनि माटो जसले भन्यो उसलाई माटो र टोक्नु लगाएर पकाउनु लगाएर भन्छु, त्यहाँ कहीँ प्लटिङ भएको छ भने भन्नुहोस्, त्यहाँ देखाउनुहोस्। त्यहाँ कहीँ मलाई लाग्छ प्लटिङ भएको छैन, प्लटिङ भएको छैन होइन।
कोषाध्यक्षको पेजबाट चाहिँ कसरी आयो त?
यो फेक हो, यो चाहिँ नि सुरुदेखि फेक चाहिँ न्युज दियो होइन। हिजो के
होइन, उहाँले त आफै डिलिट गरे भन्नुभयो नि त, डर लाग्यो अनि डिलिट गरे भन्नुभयो,
होइन बच्चाहरू उहाँलाई के भयो होइन, त्यो होइन। म तपाईँलाई भन्छु, सुम्निमा पारूहाङको प्रतिमा बन्ने ठाउँ जसरी धरानको बस पार्कमा जग्गा तलमाथि भएको भन्ने कुरा त छ नि त, तर यो सुम्निमा पारूहाङको म कसम खान्छु, त्यो माटोमा साँची राखेको भन्छु, त्योसँग जोडिएको हिँडेर 10 मिनट वरपर कहीँ पनि प्लटिङ भएको छ देख्दिनँ म, किन म त सधैँ जान्छु नि त। यदि गएको त्यहाँनिर छ भने सुम्निमा पारूहाङसँग जोडिएको जग्गासँग जोडिएको छ भने 10 मिनट प्लटिङ त्यहाँदेखि 10 मिनट तलतिर माथितिर प्लटिङ भएको छ भने म चाहिँ तपाईँको धरानै बस्दिनँ, हाम्रो मानेज्यूले भने जस्तै छोडिदिन्छु होइन।
धरानै छोडिदिने। हजुर हजुर सर,
मालपोतमा बुझ्नु सक्नुहुन्छ तपाईँ, सबैभन्दा बुझ्नु न, मालपोतमा बुझ्नुहोस् न, मालपोतमा बुझ्नु, त्यो प्लटिङ छ छैन।
सर अब तपाईँ पुरानो नेता पनि, डेमोक्रेटिक नेता, म पनि कम्युनिस्ट कहिले हुन नसकेको मान्छे, लिबरल नेता, तपाईँ पनि लिबरल होइन?
हजुर एकदम, हजुर हजुर,
यो जस्तो सोसल मिडियाको कुरा आयो, मासले त बिहान चिया खाँदा पनि त्यो प्रचण्डे त्यो ओली भन्छ नि, यति घोटाला गर्यो यति गर्यो भन्छ, त्यस्तो मान्छे सबैलाई जेल हाल्न थाल्यो भने त जेलले पुग्दैन। एउटा सर्वसाधारणले बोलेको कुरामा सर्वोच्च नेता, तपाईँहरूको पार्टीको सर्वोच्च नेता हर्क साम्पाङज्यू माननीयज्यूले स्ट्याटस लेखी लेखी त्यो पनि रातको 12 बजे डङ्की डङ ढोका हानेर पुलिसले जसरी ल्यायो नि सर, तपाईँ लिबरल नेता भएको कारणले यो विषयमा के छ तपाईँको धारणा?
लु म भन्छु यसमा यो के छ भन्दाखेरि अघि मैले भने संविधानको धारा 17(2) क मा विचार अभिव्यक्ति राख्ने स्वतन्त्रता छ। तर फेरि के भन्छ भन्दाखेरि फौजदारी मुद्दा ऐन 2074 ले तिनवटा कुरालाई भन्छ। तपाईँले अभिव्यक्ति गर्दा राख्दाखेरि व्यक्तिको संस्थाको प्रतिष्ठामा आँच आउनु भएन, तपाईँहरू चाहिँ बिना प्रमाण भ्रष्टाचार र दोष ठहराउनु हुँदैन। यदि हो भने मानहानि मुद्दा लाग्छ। र अहिले त के हुन्छ भने यो मोजो, अहिले तपाईँको यो जुन गरिरहेको छ मोजो, मोजो भनेको मोबाइल जर्नलिजम होइन, यो चाहिँ नि विद्युत ऐनले के भन्छ भन्दाखेरि कसैको मानहानि हुने किसिमले तपाईँले प्रश्न सोध्नु पाउनुहुन्छ, सुम्निमा पारूहाङ प्रतिमा किन बनेन भन्ने प्रश्न सोध्नु पाउँछ, तर त्यहाँ भ्रष्टाचार गर्नुभयो भन्ने प्रश्न गर्नु पाउनु, किनकि प्रमाणित दिनु पर्यो हो।
प्रमाणित भएन।
त त्यही साथीले हो
मैले तपाईँलाई चाहिँ राजेन्द्र राईलाई चाहिँ भ्रष्टाचारी भन्नु चाहिँ पाएँ, तर प्रमाण छैन भने मलाई मुद्दा लाग्छ।
हो, त्यो चाहिँ के भने त्यो चाहिँ फौजदारी मुद्दा र विद्युतीय ऐनले चाहिँ लाग्छ।
तर यो कुरा मात्रै हर्क साम्पाङले हिजो त तपाईँहरूलाई हेर्नुहोस् त एडिबीको भ्रष्टाचारी भन्थ्यो कि तपाईँहरूकै दललाई, तिलक राईजीलाई पनि भन्थ्यो होइन, एमाले काङ्ग्रेसलाई भन्थ्यो, त्यसको प्रमाण त जुटाउन सक्नु भएन।
त्यसमा चाहिँ त्यो चाहिँ के सचेत गराएको हो हो
हो यस्तो कुरा, यो सामान्य कुरालाई तपाईँहरूले रातारात नेता बनाउनु भयो कि एउटा सिटी सफारी चालकलाई नि।
होइन। यस्तो म चाहिँ एउटा कुरा के भन्छु, म भन्छु कि भने तपाईँलाई यो चाहिँ सामाजिक काम हो होइन। यो बिना हेर्नुहोस् उहाँ दाईहरू बिना तलब आफ्नो चाहिँ खर्चेर त्यहाँ श्रमदान गर्नुहुन्छ, त्यो त भित्र आत्मादेखि चाहिँ ऊ हो नि त। त्यस्तो काम गरिरहेको ठाउँमा यदि प्रमाण छ भने देखाउनुहोस्, हामी उहाँलाई कारवाही गर्छौँ, म पनि कारवाहीको भागी हुन्छु। तर बिना प्रमाण भ्रष्टाचार चाहिँ भन्नु भएन नि त, यहाँ ठगी भन्नु भएन नि त होइन। भन्नु प्रमाण छ भने ल्याउनुहोस्, हामी जसै टेबलमा प्रमाण देखाएको छौँ, ल यति चाहिँ भ्रष्टाचार गर्नुहोस् ल्याउनुहोस्, हामी त्यसको चाहिँ कसुरको दस्तुर हामी तिर्न तयार छौँ। भन्दै म के भन्छु, सामाजिक सञ्जालमा पनि सम्पूर्ण हाम्रा सञ्चार के अरे सामाजिक सञ्जाल चलाउने साथीभाइहरूलाई प्रमाण छ भने पेस गर्नुहोस्, तर भ्रष्टाचार त्यो तपाईँ बिना आधार बिना तथ्य प्रमाण चाहिँ तपाईँले लेख्नु भएको छैन, त्यसमा चाहिँ अरू चाहिँ म थाहा छैन। सुम्निमा पारूहाङको उपाध्यक्ष र म यो सहरमा चाहिँ मेरो अहिलेसम्म वैस पैसा प्रतिष्ठा भएको हुनाले के अरे म माथि प्रश्न यदि उठाउनुहुन्छ भने प्रमाणसहित उठाउनुहोस्, होइन भने बिना प्रमाण तपाईँले गर्नुहुन्छ म चाहिँ कारबाही गर्नु तयार छु।
अब तपाईँहरूको माटेकै श्रमदाता, तपाईँहरू त कार्यकर्ता, उनीहरू पनि गालीमा असाध्यै उठेको छ नि, तपाईँ उहाँहरूलाई चाहिँ के दिनुहुन्छ सुझाव माटेकै कार्यकर्तालाई चाहिँ?
हो यो पनि सुधार्नुपर्छ होइन। यो त अब म यो पार्टी त होइन, म शुभचिन्तक चाहिँ हुँ होइन, तर उहाँहरू पनि के अरे त्यो बारेमा चाहिँ पार्टीले अलर्ट गरिसक्नु छ। नगर अध्यक्षज्यूले के अरे निर्देशन दिइसक्नु भएको कसैले पनि सामाजिक सञ्जालमा बिना प्रमाण अफवाह फैलिने किसिमको दोष लाउने काम नगर्नु भनेर निर्देश दिइसक्नु भएन त। यो चाहिँ हामीले थाहा पाएको मिडियाबाट, सामाजिक सञ्जाल। त्यसले गर्दाखेरि आज आउनुभएको पत्रकारज्यूहरूलाई
अहिलेको सरकारी अल्गोरिदम र सोसल मिडियाले जन्मेको, हर्क साम्पाङ नि सोसल मिडियाले नि फेसबुकले नि मेयर भएको।
हो, अब तर यो त्यसमा चाहिँ हामी यो अल्गोरिदम, यो सोसियल मिडिया होइन, हामी निस्वार्थ भावनाले काम गरेको होइन।
तर आज प्रश्न उठ्दाखेरि चाहिँ होइन हजुर
होइन होइन,
अलिकति गाली गलोचमा चाहिँ माटोको कार्यकर्ताहरू पनि उत्रेको चाहिँ देखिन्छ।
ए त्यसमा चाहिँ तपाईँहरूले होइन पर्दैन,
एकछिन यो विषयान्तर विषय अलिक भयो, यो सुम्निमा पारूहाङसँग कुरा गरौँ न।
भयो भयो नभनी अलिक सम्बन्धित मात्रै सुम्निमा पारूहाङ
सोसियल मिडिया चलाउनु हुन्छ तपाईँ भनिदिनु नि त।
यसरी सुम्निमा पारूहाङको मात्रै भनिदिनुहोस्, अरू के छ भने भन्नुहोस्।
ठिक छ, यति नै हो सर।
भयो ल
यता
केही छ अब लास्टमा के भन्नुहुन्छ जस्तै यो जुन खालको एउटा आक्षेप आयो, जुन खालको प्रतिष्ठानले जुन खालको एउटा आँच आउने खालको कुराहरू आयो नि, यो प्रति तपाईँ सहसंयोजक भएको हिसाबले अब के प्रतिबद्धता जारी?
सोसियल मिडियाले
अब म के भन्छु भने सर्वप्रथम चाहिँ म पत्रकार साथीहरूलाई पनि यो जग्गा व्यवस्थापनको प्रश्न म बाहेक अरूलाई नसोधिदिनुहोस् र हाम्रो प्रतिष्ठानको साथीहरूलाई म के भन्छु, तपाईँहरू कुन तत्त्वको जिम्मेवार छ त्यो जिम्मेवार मात्रै बोलिदिनुहोस् होइन। त्यो किन तपाईँहरूलाई कति कुरा थाहा नहुँदाखेरि पत्रकारले त सोध्नु नै हो, सोद्धाखेरि
तपाईँलाई नभेटाएर पनि हो क्या सर उहाँ पर्नुभयो।
तपाईँको के छ भन्दाखेरि त्यो पूर्ण जवाफ नआउँदाखेरि कन्ट्रोभर्सी हुन्छ, ए के भयो के हो कि भन्ने हुन्छ। त्यसले गर्दा म आजको यो मिडिया सम्मेलन मार्फत के भन्छु भने सम्बन्धित व्यक्तिले सम्बन्धित उत्तरको जवाफ दिनुहोला होइन। र जुन विषयमा पनि तपाईँहरू चाहिँ पोख्त तरिकाले नबोलिदिन म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु।
जान्छ। अर्को एउटा कुरा, यो भर्खरै सामाजिक सञ्जालमा एउटा अख्तियारको पत्र सार्वजनिक भएको छ नि, यो तपाईँहरूको टिम भागी अति गोप्य पत्र लेखेको छ, तर त्यो चाहिँ अलिकति कट गरेर राखेको छ, यो कसरी त्यहाँ बाहिर एक वर्ष अगाडि, एक वर्ष अगाडिको मङ्सिर 14को कुरा,
हो, यो हामी यसो छानबिन गर्छौँ। यो एक वर्ष अगाडिको हो, एक वर्ष अगाडि। त्यसले गर्दाखेरि अब यो अख्तियारसँग पनि हामीले जे जे माग गर्थ्यौँ हामीले पठाइसकेका छौँ।
तर त्यहाँ त उहाँले लेख्नु भएको छ तपाईँहरूकै टिम मार्फतबाट गएको छ।
हो, यो चाहिँ फेक होला, गर्नु हुँदैन होइन। अब किनभने हामीले अख्तियारले जुन जुन माग गरेको थियो हामी त्यो प्रत्युत्तर पठाइसकेका छौँ। हामीले चाहिँ हरेक कुरा पठाएको हुनाले अख्तियार पनि होइन हामीलाई अहिले के हुँदैछ थाहा छैन।
हस्।
हस्, धन्यवाद सम्पूर्ण पत्रकारज्यूलाई।
अब महिनामा एकचोटि भेट हुने रहेछ, अब त समस्या भएन नि, तपाईँ नभेटेर पनि हो कि।
एकदम एकदम महिनाको एकचोटि हुन्छ। धन्यवाद, धन्यवाद। ल बाबा।
सोसियल मिडियाहरूले त के भन्छ भने पत्रकार।